Hi everyone, welcome. मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। अनि आज चाहिँ मैले धेरै दिनपछि यो भिडियो बनाउँदैछु। अनि स्पेसल दिनहरूमा मात्रै मैले भिडियो बनाउँछु। म डेली भ्लग बनाएर हाल्ने मान्छे त होइन। अनि दिन भएर मैले भिडियो बनाएँ कि। अनि म चाहिँ मेरो श्रीमानको साथमा अनि यहाँ तिमिसोरामा छु। तिमिसोरामा चाहिँ आज हामी यो होस्टेलमा आएर अनि बसेका छौँ। अनि होस्टेलमा चाहिँ हाम्रो किचन हो। अनि यो किचनमा के अरे, हामी के के खान मन लाग्छ आफूलाई, के के पकाउन मन लाग्छ, के के तताउन मन लाग्छ, अनि हामीले चाहिँ बनाएर खान सक्छौँ। अनि अहिले मैले घरबाट पास्ता बनाएर ल्याएको थिएँ। अनि यो पास्ता के अरे तताउँदैछु। अनि हिजोको खाना अलिकति उब्रेको थियो, यहाँ छ। अनि यहाँ फेरि अब यस्तो यो खाना, यो राइस चाहिँ त्यति उपलब्ध हुँदैन नि त। अनि त्यही भएर यो हिजो खाएर पनि उब्रेर अनि फाल्न माया लागेर राखेको हो। अब यसलाई अब यहाँ तताएर अनि खाने।
ओभनमा।
अनि अझै यहाँ पास्ता छ, पास्ता लभर के म फेरि।
लोकल कुखुरा तातिँदैछ।
अनि पास्ता चाहिँ मन पर्यो मलाई। अनि यहाँ चाहिँ यो के अरे, पाङ्री कलेजोहरू मिक्स चिकन पास्ता हो।
ओभनभित्र के छ?
लोकल कुखुराको मासु नाचिरहेछ। अनि फेरि लुलिस मल, लुइस मल, लुइस मलको चाउमिन।
नुडल प्याकको यहाँको। नुडल प्याकबाट।
हो।
पसलबाट।
नुडल
त्यो प्याक। पसलको नाम नुडल प्याक हो।
ए, नुडल प्याक।
सबै त्यो
त्यो चाहिँ
चाउमिन स्पेसल।
तात्यो, यी यहाँ छ।
चाउमिन स्पेसल यसरी प्याकमा, यो प्याकमा पाइने भएर नुडल प्याक भन्छ क्या। जोइन the pack भनेर, जोइन the pack भन्छ, त्यसको पसलको नाम नुडल प्याक।
अनि यी यता हेर्नु ल, हाम्रोहरूलाई परिकार, हाम्रो खानेकुरा आजको यही हो, यिनीहरू नै हो। अनि यो हामी यहाँ बाहिर बसेर खानेछौँ, त्यहाँ अरूले पनि खाँदै हुनुहुन्छ।
यता पनि छ चाहिँ किचनको के अरे।
अरूजना पनि यहाँ छ, मान्छेहरू बसेर खाने।
र डाइनिङ रुम चाहिँ, डाइनिङ रुम यहाँ छ, डाइनिङ रुम।
ल भयो।
र यो पब्लिक होस्टेल, पब्लिक किचन।
त्यसपछि चाहिँ अब यो हामी अब रुममा आएर अनि यो खाँदैछौँ। अनि अहिले चाहिँ अब अहिले एकछिनपछि छोरा आउनु भएपछि चाहिँ हामी बाहिर निस्किन्छौँ बजार। आउनु खान।
ए अँ, म चाख्ने हो नि यहाँ है।
सुत्ने हो, दिउँसो सुत्ने बानी लागेछ के।
रुमको लाइट यस्तो छ अनि सिसा होइन, त्यस्तो छ।
लाइटै हो र त्यो माथिको? माथि।
बेड यस्तो छ, दुईवटा बेड, झ्याल एकदम उज्यालो छ। माथिको लाइट हो यो।
बाल्नु त। तिनवटा बल्यो।
तिनवटा पो कहाँ छ त अर्को?
कहाँ, यही होला नि, होइन र?
एउटै बटनबाट यहाँ।
त्यो अरूहरू जल्यो होला नि त।
तिनवटा।
जलायो होला नि।
छ अन्तै।
मिठो रहेछ यो। के हेर्नुभयो? प्लग, प्लग।
कपडा फेर्नु पनि उस के अरे, चेन्जिङ रुम त यही रहेछ त।
चेन्जिङ रुम हो।
यो भित्र अट्छ त चेन्ज गर्नु।
अँ, भइगयो त।
यत्रो ओ, कपडा अड्काउने पनि रहेछ यहीँ साँच्चै। चेन्जिङ रुम गर नि, हेर्नु त रहेछ। खोलिँदै गयो।
ल, काका भतिजले गेट ओपनिङ गरे। हामी जाने घुम्नलाई। हामी साँझको बेलुका निस्केको। मजाको। नगर्ने, यत्तिकै जस्तो छ त्यस्तै राखिदिने, किनभने यो मेमोरी चाहिँ एकदम रमाइलो पल हो यो है। यसरी बसेको त अब पहिलोपल्ट नै हो नि त है तिमिसोरामा के। ल है, यहाँबाट निस्केपछि यस्तो जाने रहेछ। अहिले हामी कहाँ जाँदैछौँ छोरा?
नेपाली मार्केट।
अँ, नेपाली मार्केट जाने हामी। नेपाली मार्केट जाऊँ।
यहाँ रहेछ बिल्डिङको क्यानन।
के हो यो? क्यानन?
बिल्डिङ ठुलो।
क्यानन भनेपछि के त्यही क्यामेराहरू त्यस्तै कि के हो, कि होटल हो?
क्यानन त त्यो मोबाइलको के अरे क्यामेरा क्या।
क्यानन भनेपछि त्यो उसँग चाहिँ पऱ्यो क्या, के अरे, के भन्छ अरे?
यो चाहिँ क्यानन।
क्यामेरा ऊ के अरे, त्यो डिजिटल उसँग पऱ्यो क्या।
डेलोइट पनि लेखेको रहेछ।
Digital computer.
ल, यो बिल्डिङ त मेरो मोबाइलमै अटाएन।
जङ्गल त्यो चाहिँ भित्र कहाँ आयो भनेको।
मेरो मोबाइलमै अटाएन यो बिल्डिङ। क्यानन लेखेको रहेछ। अनि यहाँ चाहिँ ब्याङ्कहरू के के खुन्नी के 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 छ अरे।
यस्तो रमाइलो ठाउँमा आएको रहेछ त।
राम्रो छ नि टिमिसोरा, रमाइलो छ नि। ल।
ठाउँ ठाउँमा पो रहेछ त।
रमाइलो लाग्यो? कस्तो लाग्छ?
रमाइलो लाग्यो।
रमाइलो छ क्या। बेलुकाको झुल्के घाममा।
बाटो खुलेको छ कि?
म चाहिँ सुतेँ आनन्दले। अङ्कल छोरा चाहिँ कुरा गरेर कति घन्टा बस्नुभयो?
2 घन्टा।
2 घन्टा कुराकानी के भयो होला बाउ छोराको?
मोबाइल ब्याङ्किङ बन्यो।
ए, बन्यो?
ब्याङ्किङ।
एक्टिभ गर्यो?
मनी ट्रान्सफर ट्याप ट्याप। धेरै कुराहरू भयो त भयो।
ल यहाँ। ओइ परेवा, हाई। ओइ, कहाँ गएको? ए, पारी जानलाई? किन कुद्या? हँ? बाटो क्रस गर्नलाई रहेछ क्या। बाबु किन दौडेको भने मैले पारी जानलाई। यता आएर अनि त्यहाँ जाने। हाम्रो त्यो ऊ चाहिँ कहाँ छ? के अरे, त्यो मारिया हो कि के भन्नु? हँ? त्यो पनि देखाइदिनु है मलाई।
तपाईँ दुईचोटि भयो भने आउनु।
हो नि, अब यहाँबाट कता जानु? यहाँबाट लाग्ने चाहिँ कता फेरि? यो ठाउँबाट?
त्यो बेगा रिभरको छेउछेउ जाने होला।
ओइ, ओइ। Fast, fast, go fast, uncle. Hi the uncle.
यो चाहिँ रोमानियामा लाइसेन्स लिने ठाउँ।
के को, गाडीको लाइसेन्स?
लाइसेन्स।
ल, गाडीको लाइसेन्स लिने। साइकल चाहिँ एउटा भयो भने जहाँ पनि पुग्यो। यसको लाइसेन्स लिने ठाउँ यिनीहरूको पनि। हामी चाहिँ मेडिकल गर्न यहीँ आएको थियौँ कि रेजिना मारिया भन्ने ठाउँ। अनि यो ठाउँमा सुरुमा हामी यो ठाउँमा मेडिकल गरेर अनि हामी चाहिँ बल्ल मेडिकल फिट आएपछि हामी काममा लागेको नि त। यो बिल्डिङ चाहिँ बनाउँदै रहेछ।
यो चाहिँ सुमलको पार्किङ हो। भाडा उठाउँछ घन्टाको 3 रुपियाँ।
ए, त्यहाँ माथि लगेर पार्क गर्ने?
हजुर, गाडी चाहिँ।
ए, गाडीहरू त्यहाँ लगेर पार्क गर्ने। P भनेपछि पार्किङ। सेन्ट्रु पनि हो नि, सेन्टर त। लुइज मलहरू होइन बाबु? लुइज मल, सेन्ट्रुहरू।
हजुर, तिनीहरू झन् धेरै राम्रो छ।
तिनीहरू झन् सेन्टरमा पर्यो। किने हो, यस्तो नेचुरल ठाउँमा चाहिँ मलाई एकदमै मन फुरुङ्ग हुन्छ।
यो टेबलमा म लगभग 3 दिन, 3 रात सुतेँ।
बेन्चमा?
टेबलमा?
पहिला पहिला हाम्रो इमिग्रेसन आउँदाखेरि।
किन नि, के छ हौ कहानी 3 दिन सुत्नु? 3 दिन।
इमिग्रेसन आउँदाखेरि?
पहिला इमिग्रेसन आउँदाखेरि त्यो अपोइन्टमेन्ट डेट नहुँदाखेरि लाइन बसेर खिच्नु पर्थ्यो।
ए, राति पनि यहीँ बसेको?
राति यहीँ 3 दिन रात सुतेको।
साथीहरू पनि थियो होला नि।
साथीहरू कहिले त एक्लै आएर सुत्यो नि पालो कुर्ने।
पालो कुर्ने है।
पालो कुर्नलाई।
रुखमा साइकल बाँधेर सुत्यो।
ल, यस्तो ठाउँहरूमा झन् अझै मलाई रमाइलो लाग्छ यस्तो रुखतिर। अनि के भन्न चाहनुहुन्छ त?
मलाई नि यसो देखाइदिनु पर्यो यो पार्कमा म पनि तिमीसरा के अरे पहिलोचोटि आइपुग्यो भनेर।
आए बुकारेस्टबाट आउनुभएको मित्र।
बुखारेस्टबाट तिमीसरा आयो।
हामीहरू बुकारेस्ट कहिले जाने हो?
रोमानिया कसले थियो कसले थियो
म गएको छु, गएको छैन बुकारेस्ट।
यो रहेछ नहर।
भेडालाई वाइ अनि बाख्रालाई काप्रा।
भेडालाई वाइ, बाख्रालाई कापा, लोकल कुखुरालाई गैना।
दैना
गैना।
गइन है।
गैना, म त कुखुरी कहाँ भनेर मगाउँछु।
हाँसलाई राचा।
कोक कोक भन्दो रहेछ होइन र कुखुरालाई।
हजुर, भन्न त यिनीहरूले हाँसलाई माक माक पनि भन्छ, परेवालाई चाहिँ पोरुम्बेल भन्छ यिनीहरूले।
अनि परमदेली खर्रै आयो क्या तिमीलाई भाषा त
ए
म त क्यासियरै गर्ने मान्छे पनि।
हो है।
ल, अब यो चाहिँ फ्री साइकल, यसको लागि चाहिँ एउटा एप्स हुन्छ, मोबाइलमा डाउनलोड गरेर त्यहाँबाट स्क्यान गरेर 3 घन्टासम्म यो चाहिँ युज गर्न पाइन्छ।
ए
अनि यो युज यहाँबाट उठाएपछि अन्त फेरि यस्तै ठाउँ छ भने त्यहाँबाट लगेर राखिदिने।
राखिदिने, यहीँ ल्याउनु पर्छ भन्ने छैन।
छैन,
अनि यसको लागि तिर्नुपर्छ होला फी हो?
पर्दैन, फ्री हो यो एउटा एप्स मात्रै
फ्री, तर त्यत्तिकै चलाएर अहिले हिँड्न मिलेन
मिल्दैन होइन।
एप्स हुनु पर्यो।
एप्सबाट है।
पानी पऱ्यो भने बस्ने हो।
भन्ने ठाउँ पानी छ कि छैन यहाँ?
हजुर, पानी छैन यहाँ।
पानी छैन। अब ओह्राली लाग्ने हामी।
अब यहाँ सुट गर्ने।
ओहो, मलाई यस्तो यस्तो देख्यो भने पानीहरू है, खोला नालाहरू चाहिँ म एकदम खुसी हुन्छु क्या।
नजर लाग्यो। अब आयो हाम्रो नारायणी नदी आयो है। नारायणी नदी।
यो चाहिँ
अघि म्यापमा देखाएको त्यो यही होइन पुल हो पानी।
हो, यही हो क्या,
हो बाबु?
ए
हजुर यही हो बुखारेको।
ए
यहाँ यो चाहिँ खास भन्यो भने यो डुङ्गा रोक्ने ठाउँ हो क्या, त्यो हाम्रो त्यो सानो उस बोट
ए डुङ्गा चढ्ने होला होइन?
अँ,
आउँछ त्यो ठ्याक्कै यहाँ रोक्छ, यहाँ बाँध्छ डोरीले।
यो चाहिँ बागमती हो कि के हो, नारायणी हो कि के हो?
यो रिभर हो के अरे, खोला सानो यहाँ बनाएको नारायणी।
खोला नारायणी होइन, बाजेले अस्ति त्यहाँ नजिकै नारायणी होला नि त भन्नुभएको थियो क्या। भन्न खोजेको चाहिँ समुद्र होला नि भनेको रहेछ क्या पछि बुझ्दाखेरि कुरा।
समुद्र त होइन, यो बनाएको, तर यो बिचमा चाहिँ गहिरो छ। माछाहरू पनि ठुलो खानु
ए माछा छ यहाँ?
माछा छ अहिले उहाँ परबाट हेर्नुहुन्छ।
तर हेर्नु कस्तो निलो देखिएको क्या पानी त निलो देखिएको, त्यहाँ त हरियो छ।
पुरा दायाँ बायाँ सिमेन्टेड है। ल खै
सर्लक्कै नि।
मार्नलाई लाइसेन्स चाहिन्छ,
नजिक हौ त्यो।
अनि चारो पनि, चारो हाल्न पनि लाइसेन्स, ए लाइसेन्स होइन।
चारो हाल्नु मिल्छ, पाउरोटी बिस्कुट हालिदिनु मिल्छ,
अनि भरे के के मिसाएर हालिदियो भने के गर्नु होला उसले त है, कसैले त्यस्तो त चारो नि नहाल्न पाउने बनाउनु पर्छ।
त्यस्तो त गर्दैन। यहाँको मान्छेहरू धेरै राम्रो छ नेपालको भन्दा। अहिले परेवाहरू यसरी नेपालमा भएको भए त पक्का पक मारेर
पक्का पक्लर बेलुका झोल बन्थ्यो कि यिनीहरू। यहाँ चाहिँ स्वतन्त्र फ्रिडम तरिकाले टक्क पानी खान आए है। यिनीहरूले पानी खाएको देखेर मलाई तिर्खा लाग्यो।
तर यो माउहरू खायो भने कार्बाइड छ, भित्रभित्र हुन्छ।
माछाहरू सबै यहाँ ऊ होला नि, स्टेप स्टेप मसिनोदेखि लिएर।
यहाँ चाहिँ जम्मै परेवाको गुण हो, जुम गरेर देखाउनु।
ए हो, ए अँ, गुड भित्रभित्र रहेछ परेवाहरू। टक्क यहाँ खोला। यी यस्तो हो। पुल मुनि मुनिबाट हामी जाँदै गरेको उता नेपाली मार्केटतिर जाँदाखेरि यसरी इमिग्रेसनबाट यता लागेको अनि नेपाली मार्केटतिर जाँदै गरेको।
बल्छी खेल्दा
बल्छी खेले ह को यिनीहरू
हजुर
तयारी, बल्छी खेल्ने तयारी होला। यसो दुईवटा लग्यो भने दुईजनालाई भइगयो त बेलुकालाई।
बल्छी खेल्नु मसिनोलाई घुमाउने बेला हुन्छ।
तर यहाँलाई यहाँ के
फ्याट्ट फाल्ने
टन्नै छँदैछ।
त्यसरी फालेपछि अनि
सुर ल्याउनु
ल्याउँछ होला है। कति राम्रो हो कि होइन, बस्ने ठाउँ पनि आनन्द। अनि ल्याएनन्, ल्याउँदैछ। ल।
यही हो हाम्रो मेट्रो।
कति हो यो? यी
6 नम्बरको ट्रामवे हो।
तिमी चाहिँ कतिमा हो चढेर जाने?
म हेरी हेरी हुन्छ।
के भन्ने ठाउँमा अरे?
यता चाहिँ पार्कहरू छ, ठुलो पार्क।
हो, पार्क देखाएको थियो नि त अघि त्यो मान्छेले, हाम्रो होटलको मालिकले।
जानुहुन्छ भने अनि म त्यहाँ छोडिदिन्छु।
ल, यो खोलै खोलाको छेउछेउमा देखाएको थियो कि पार्कहरू, बच्चाहरू खेल्ने।
तिर तिर हिँडेपछि त हराउने कुरै भएन नि। फर्किँदैन, खोलाको तिर तिर फर्केपछि त सकियो।
तिरैतिर फर्क्यौँ न त, नहराइकन। ल, किराना पसल, किराना पसलमा आइयो है। किराना यो चाहिँ पक्कै पनि यो नेपाली मार्केट हो, किनभने यहाँको भाषामा त किराना पसल त लेख्दैन। अब यहाँभित्र जाने ल।
पारिपट्टि।
यो प्रहरी चौकी, यो प्रहरी चौकी?
यो पुलिस चौकी हो, यो चाहिँ तिमीश्वरा।
कुन चाहिँ यो के त?
यो।
यो होइन?
हजुर, यो पुलिस चौकी, यो चाहिँ तिमीश्वराको सबभन्दा महँगो hotel, continental hotel.
Continent?
Hotel continental. यहाँ चाहिँ हामीले सोधै अलिकति गाह्रै हुन्छ।
स्विमिङ पुल भएको लगायत विभिन्न सुविधा भएको। ल।
यो डेकोरेसन।
यो चाहिँ के हो? यो चाहिँ के हो?
चौकी।
यो चाहिँ भिल्ला हो, त्यो चाहिँ मेरो साथीले काम गर्छ यहाँ। यो चाहिँ तेसो बेसिया, एसियन सामानहरू पाउँछ यहाँ।
ए, अघि भनेको थियो कि हामीलाई।
यहाँनिर गयो भने एसियन मार्केट छ भन्छ क्या?
एसियन मार्केट यहाँ छ भनेर उमा म्यापमा देखाइरहेको थियो, यसैलाई भनेको छ। अनि कहाँ हो फेरि इन्डियन मार्केट बन्दैछ अरे नि?
इन्डियन मार्केट उता उसको पछाडि, इङ्ग्लिस मलको पछाडि हो।
यता बन्दैछ अरे होइन?
अनि के अरे तपाईँ
800वटा ढोका छ भनेको? ए, यस्तो यो ढोका ढोका यो चाहिँ 800वटा छ अरे कि?
टर्किसले बनाएको।
केले? टर्किसले?
टर्की।
टर्कीको एउटा मान्छेले बनाएको हो। राजा हो, के हो त्यो चाहिँ थाहा भएन, तर 800वटा
भित्र के छ भित्र? पुरै
मार्केट होला।
होटलहरू, रुमहरू पाउँछ।
त्यहाँ त
बिल्डिङ एकदम ठुलो छ, ढोकाहरू मात्रै 800 हो। अब यहाँ
आरा लिपोभा, उता हामी लिपोभा होइन र?
यो लिपोभा भनेको लिपो बाघ हो।
उता के अरे?
लिपो भनेको लिपो बिरुवा।
ल है, यो 800वटा ढोका भएको घर के हो यो घर त घर के अरे के भन्छ यसलाई?
यो
टर्किस भवन, टर्कीले बनाएको रे। यहाँ चाहिँ अब यहाँभित्र सबै अब सपिङहरू गर्ने मार्केटहरू छ। अनि त्यहाँ यो बाटो त्यो ढोकाबाट चाहिँ उता बाहिर हाइवेमा निस्किनलाई गइरहेको छ, गाडी गइरहेछ। अनि 800वटा ढोका अरे, यस्ता ढोकाहरू 800वटा। पछाडि हट्दैन त्यो त्यसो भए। म जता जान्छु त्यता। Hi hi, good evening, evening evening फेरि। अनि हामी चाहिँ अहिले सबै घुमेर अनि फर्किँदैछौँ। साँझ भइसक्यो, 8 बजिसक्यो।
झलमल्ल लाइटहरू बलिसक्यो, लाइट बलिसक्यो। अनि हामी अहिले फर्किँदैछौँ सामानहरू लिएर, अनि फर्किँदैछौँ अब गएर। आजलाई यो पानी लिएर, यो खजानाहरू लिएर, खाजा खजानाहरू लिएर फर्किँदैछौँ। अघिको यो ठाउँमा आयौँ के हामी। अब हामी यो बाटो जान्छौँ अनि गएर हामी पुग्छौँ। पुगेर आजलाई बाई बाई है। आजको भिडियोलाई चाहिँ अनि यत्तिकै नै म टुङ्ग्याउँछु। हजुरले हेर्नुभयो भने धन्यवाद हजुरलाई।